दर्शकवृन्द हेर्नुहोस् त, न्यूज 24 टिमका सिधा जनतासँगको कुराकानीका सञ्चालक रवि लामिछाने र दिपक बोहरा यति बेला रोल्पाको होलेरीमा उभिएका छन्, आइपुगेका छन्। जति बेला तत्कालीन नेकपा माओवादीले यही ठाउँबाट जनयुद्ध सुरु गरेको थियो, बन्दुक उठाएको थियो। रोल्पामा विशेष किन आए त रवि लामिछाने, विशेष चासोको विषय बनेको छ। यति बेला रवि लामिछाने र दिपक बोहरालाई स्वागत गर्ने काम भइरहेको छ।
पालिका अध्यक्ष, वडा पालिका अध्यक्ष।
दर्शकवृन्द, यति बेला हामी रोल्पाको होलेरीबाट तपाईँलाई रविको यो दृश्य देखाइरहेका छौँ। तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तपाईँको विचार राख्न सक्नुहुनेछ र यस च्यानललाई पनि सब्सक्राइब गर्न भने नभुल्नुहोला।
लगेर हामीले बाटो खोल्नुपर्छ भन्नुभयो। तर उहाँहरूको उद्देश्य कस्तो रहेछ भनेपछि भित्र चाहिँ अर्को तर बाहिर बोल्ने एउटा पछि ड्रिल मेसिन लिएर ड्रिल गर्नुभयो। यहाँ ठ्याक्कै 200 मिटर तल। त्यसपछि हामीले विवाद लियौँ, विवाद लिएर हामीले झन्डै 1-1.5 महिना जति रोकियो। रोकिसकेपछि हामीले पछि उहाँहरूले के के गर्नुभयो, अब उहाँहरूको पहुँच भएको मान्छे, अलिक ठुलो मान्छे, अब उहाँलाई पछि ठ्याक्क डिल गरिसकेपछि।
दर्शकवृन्दहरू हेर्नुहोस् त, यति बेला रविलाई के गुनासो सुनाइरहेका छन् त स्थानीयहरूले। स्थानीयहरूको गुनासो पीडा यति बेला रवि र दिपक बोहराले पनि सुनिरहेका छन्। यो ठाउँ हो होलेरी, रोल्पाको रुन्टीगढी गाउँपालिका होलेरी बजारदेखि अलि माथि मुरुल्ले लेख भन्ने ठाउँ पर्दछ। यहाँदेखि भारतको केही जिल्ला र भाग र नेपालका धेरैजसो जिल्लाहरू देख्न सकिन्छ। अग्लो हाइट ठाउँ पर्ने गर्दछ। दर्शकवृन्दहरू, यहाँ रुन्टीगढी गाउँपालिकाले पर्यटकीय क्षेत्र बनाउनलाई लगानी गरिरहेको छ, तर यहाँ सम्राट सिमेन्ट फ्याक्ट्रीले खानी उत्खनन ढुङ्गा निकाल्ने काम सुरु गर्न लागेको छ र स्थानीयहरूले अवरोध गरिरहेका छन् र रवि लामिछानेलाई यो गुनासो स्थानीयहरूले सुनाइरहेका छन् स्थलगत रूपमा लगेर।
दीर्घकालीन रूपमा यहाँको मान्छेको सम्बोधन गर्नु पर्यो भन्ने कुरा हो।
सम्बोधन गर्नु। अब जस्तो यहाँको भोलि खन्ने बेला डाङ डाङ डुङ धुलो धुवा सब हाम्रो त वातावरणीय प्रदूषण। अब जस्तो यहाँ हेर्नुहोस् बाटो, तपाईँ पनि आउने बेला एउटा मिडियामा देख्नुभयो होला बाटो कस्तो चाहिँ ठिक छ। अब बाटो बनाएको छ तपाईँको 14 टन बोक्नेवाला बोक्छ 30 टन 32 टन भनेपछि अब तपाईँको 5 किलो बोक्नेलाई 50 किलो बोकाइदियो भने त कसरी थाकोस्। त्यस्तै जस्तो अब यो स्थिति भोलि नै आउन सक्ला। अब यो तलदेखि माथिसम्म नेता स्तरमा नै हाम्रो स्थिति यो भएको कारणले अब तपाईँहरूले नि यस्तो हेरिदिने, अब हाम्रो त जनगुनासो पनि बुझिदिने, अब हाम्रो यो खाने अब यहाँ तलतिर पनि यस्तै खाने भइरहेको छ, यतातिर खाने यता चारैतिर खाने खाने भएको हुनाले अब हाम्रो कुले पनि यहाँ नसुनिदिने, अब भनेको कुरा पनि नबुझ्ने। हामीले चाहिँ सबभन्दा गुनासो के हो भने यदि खान्छ भने उहाँको मापदण्ड उहाँ निजी जग्गा ल्याउनु भएको छ त्यहाँ खन्नुहोस्, तर माथि हाम्रो नखनिदिनुहोस्। अब त्यस कारणले हामीले पर्यटक क्षेत्र बनायौँ भने यहाँका मान्छेले लाभ लिन्छन्। जस्तो हाम्रो मनोकामना ल्याउने विषयमा मनोकामना त्यहाँ सुन 10 टन सुन छ भनेपछि 50 टन सुन होला, तर त्यो खनेर एकपटक निकालेर सकिन्छ, तर त्यहाँ एक पुस्तामा हुन्छ, तर 100 पुस्तासम्म त मनोकामना मन्दिर बनाएको छ, यात्रु त आइरहन्छन्। हो, त्यस्तो खालको योजना बनाउँदा राम्रो होला भनेर हाम्रो चाहिँ योजना हो। तर उहाँहरूले के योजना बनाउनु भएको छ त्यो चाहिँ अब उहाँहरूले नै थाहा होला। अब गाउँपालिकाले अलिकति।
दर्शकवृन्द, रोल्पाको होलेरीमा रवि लामिछाने आएपछि रोल्पामा सायद तरङ्गको विषय बन्यो होला र बनेको थियो। कतै रवि रोल्पा आएर रोल्पा आइपुगेपछि रोल्पाको विषयवस्तुमा यहाँको कुनै न कुनै विषयवस्तुमा समाचार बनाएर न्यूज 24मा सिधा जनतासँगको कुराकानीमा प्रसारण गर्ला कि भनेर कतिलाई त्रासको विषय पनि बनेको थियो होला। तर कति धेरै मानिसहरू रवि लामिछानेलाई आफ्नो गुनासो र पीडा सुनाउन लाइन लागिरहेका थिए। कतै रविले हाम्रो पीडा र गुनासोलाई सही ठाउँमा देखाएर हाम्रो समस्या समाधान गरिदिन्छन् कि भन्ने पुरा आशाका साथ पनि रविलाई भेटिरहेका थिए। रवि लामिछानेले रोल्पामा आएर कसै पनि सरकारवालासँग, यहाँका जनप्रतिनिधिसँग, यहाँका जिम्मेवार व्यक्तिसँग प्रत्यक्ष भेट गरी कुनै पनि बहस कार्यक्रममा ल्याएनन्, गरेनन्। किन गरेनन् त? जनताको चासोको विषय यहाँनिर पनि अहिले उब्जिएको छ। धेरै रोल्पालीहरूले आशा गरेका थिए रवि लामिछानेलाई गाउँ गाउँमा पुगेर जनताका गुनासोहरू ल्याउँछन् कि, यहाँका भइरहेका केही न केही विषयवस्तुहरूलाई उठाउँछन् कि भन्ने धेरैको जिज्ञासा रहेको थियो।
द्वन्द्वको उद्गम स्थल यहाँ पनि जानकारी छ। यो सशस्त्र द्वन्द्वको उद्गम स्थल रोल्पाको होलेरी विभिन्न किसिमले यो द्वन्द्व पर्यटनका हिसाबले, धार्मिक पर्यटनको हिसाबले विभिन्न।
तर त्यो रवि लामिछानेले गरेनन्। मात्रै द्वन्द्व पीडित र अन्य कुनै पीडामा पिल्सिएकाहरूको मात्रै गुनासो रिपोर्टको लागि भनेर रिपोर्टिङ गरेका थिए र बजाएका थिए न्यूज 24 टेलिभिजनमा। दर्शकवृन्द, यति बेला तपाईलाई हामी रोल्पाको विशेष गरी केही कुराकानीहरू रवि लामिछाने पुगेपछि के के भयो त हामी यही देखाउने तपाईलाई प्रयासमा छौँ। अन्तिमसम्म हेर्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला र यस च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले हामीलाई थप मद्दत पुग्नेछ। दर्शकवृन्द, रविलाई धेरैले आशा गरेका थिए दाङ र रोल्पामा रहेका सिमेन्ट फ्याक्ट्री, करेसर उद्योग, ढुङ्गा खानी र यस्तै यस्तै विषयवस्तुमा जल्दो बल्दोको विषयवस्तु उठाउँछन् कि आफ्नो न्यूज 24 सिधा जनतासँगको कुराकानीमा प्रसारण गर्छन् कि भनेर धेरैले आश गरेका थिए, तर त्यो हुन सकेन। किन भएन त भनेर यति बेला अड्कलबाजी काट्न थालिएको छ। चिया पसलदेखि आम भेलाहरूसम्म पनि यही विषयवस्तुमा कुराकानी चल्न थालेको छ। किन रविको नजर त्यहाँ पुगेन कि यहाँका उनका सहकर्मी साथीहरूले त्यो विषयवस्तु अवगत गराएनन् कि कतै न कतै केही विषयवस्तु उनीहरू बिचमा पनि जोडिएको छ कि भनेर अड्कलबाजी काट्न थालिएको छ। रोल्पादेखि दाङ आउने शहीद मार्ग, दाङदेखि रोल्पासम्म पुग्ने शहीद मार्ग बाटोको भने गजबले कुरा उठाएका छन् रवि लामिछानेले। मन्त्री वर्षमान पुनसँग पनि टेलिफोन वार्ता कुराकानी गरेका छन् र आम नेपाली दर्शकहरूले पनि त्यो देखिसकेका छन्।
एकजना अरू चेतलालजीहरू चेतलाल बाजेहरूलाई
मामा अहिले
उहाँको अध्यक्ष पनि हो यो हाम्रो।
हो, चेतलाल बाजेलाई
सबैलाई नमस्कार, मेरो नाम टेकलाल पुन, कुन्टेबेल छ। म यो मुरुले सामुदायिक डाँडाको अध्यक्ष। 2052 2075 साल कार्तिक 5 गते दिन हाम्रो।
रविलाई दुई थरीबाट हेर्न थालिएको छ नेपाली समाजभित्र। एक थरीले रविलाई भगवान स्वरूप मान्ने गर्दछन् भने एक थरीले रविलाई देख्नै सक्दैनन्। भगवान स्वरूप मान्नेहरू जो दुःखमा पीडामा पिल्सिएका छन्, जो विदेशमा दुःख पाएका छन्, तिनीहरूले भगवान स्वरूप मानिरहेका छन्, ताकि रविले पनि त्यही जस्ता मानिसहरूलाई टार्गेट बनाएर उद्धार गर्ने कामहरू र आवाज उठाउने काम गरिरहेका छन्। तर कतिपयको रविले खोइरो खनिरहेका छन् र रविले उठाएका कुराप्रति अजायस राख्दै रविको उल्टो खोइरो खनिरहेका छन्। दर्शकवृन्द, यो तपाईले देखिराख्नु भएको छ जो दृश्य यति बेला यो रोल्पाको दृश्य हो।
त्यो प्रत्यक्ष नाग देख्ने म एउटा नागदर्शी रोल्पाको भावनाले मैले उहाँको मन्दिरमा पनि केही दान दक्षिणासहित मैले दर्शन गर्न पाएँ र उहाँहरूको चिन्जान थियो। उहाँले नम्बर राख्नु भएको छ मेरो र उहाँले के भन्नुभयो भन्दा ल यस्तो यस्तो भयो, यस्तो घटना भयो, त्यसले गर्दाखेरि यो ठाउँमा आइदिनु पर्यो, हाम्रो माता चाहिँ उठेर आइहाल्नुभयो। रातारात समयमा यस्तो आउँदाखेरि यहाँ न केही छ केही छ, यहाँ बाटो पनि चिनिन्न, हेलिप्याड बस्ने ठाउँमा आएको भनेर फोन गर्नुभयो यहाँनिर आउनुभएको जङ्गलमा। त्यसपछि उहाँहरूलाई सहयोग गर्ने क्रममा म फेरि असारको 26 गते बिहान उता यता पनि हाम्रो नाग मन्दिर छ, उता गरी यहाँकै अध्यक्ष यो मुरली पर्यटन समितिको अध्यक्षलाई फोन गरेँ। अनि त्यसपछि उहाँ सुभाषजीहरूले थुप्रो साथीहरूलाई फोन गरेर यहाँ ल्याइयो र उहाँहरूले स्पष्टीकरण ल्याइयो। यस्ता काम्ने धाम्ने यस्ता पहिला कपडा लाउने जोगीहरू र माताहरू त दुनियाँ छन्, तर हाम्रो यहाँ आएर भोलि फेरि अब के गाजङ हाम्रो चाहिँ इतिहासै मेटिने गरी भवन त निर्माण गरिदिउँला उहाँको लागि, तर पछि भागेर जानु नि हो कि होइन, दुई पैसा चाहिँ कुम्ल्याएर जाने मान्छेहरू हुन्छन्, यस्तो कपडा त तनाव बजारमा पाइन्छ, जसलाई नै हुन्छ, नाटक गर्ने मान्छे नआउँछन् भन्ने कुरा धेरै चल्दाखेरि साँझ यहाँ धेरै खलदल भयो। यही यहाँनिर बस्यौँ, बस्दाखेरि उहाँले सबै कुरा भनिदिनु भयो र पत्यार पनि लाग्यो। उहाँ अहिले महाप्रभुको साक्षात हुनुभएको छ। तपाईँहरूको साँझ र बिहानमा आरतीमा बस्नु पनि हो, कुण्डमा बस्नु सबै कुरा थाहा हुन्छ। हिजो बेलुका अचम्म घटना घटेछ, म घरमा गएको थिएँ, त्यसले गर्दा त्यो घटना मैले देख्न पाएन। त्यसले गर्दाखेरि आजदेखि बहु अरू सजग तपाईँको यो एरियालाई भन्दा भित्र जुत्ता चप्पल नलाग्न पाइने जस्तो स्थिति देखिन ओर्न केही थिएन। रातारात उठेर आउनुभयो। आउँदाखेरि उहाँको छोरी कान्छी छोरी श्रीमानले अब यो त कता जाने भयो, हरिणी भयो कि के पागल हो के भन्ने भएर उहाँलाई त्यो तरासको साथ यहाँको सुविधाको साथ रातिमा हिँड्नुभएको छ उहाँलाई लिएर देखिन्छ सर, देखिन्छ।
देखिन्छ गाउँपालिका अहिलेसम्म दाबी गरेको छ, देखाउँछु
त्यसले गर्दाखेरि अब यसलाई चाहिँ बनाउनु पर्छ भन्ने हाम्रो एउटा मान्यता थियो। त्यही मान्यता अनुरूप हामी चाहिँ विभिन्न समय समय वडामा हामीले निवेदन गरिराखेका छौँ र निवेदनको हामीसँग त्यो चाहिँ इतिहास पनि छ।
क्यामेराभित्र फोटो खिचिदिन्छ। मम्मी बसेको बजाउँछ।
अनि ठ्याक्कै अहिले चान्स कस्तो भइदियो भन्नुहुन्छ भने उहाँ नागेश्वरी मन्दिरबाट चाहिँ नि मन्दिरमा चाहिँ उहाँ उत्पत्ति हुनुभएको दाङमा होइन, नागेश्वरी माताको रूपमा उहाँ उत्पत्ति भइसकेपछि उहाँले अहिलेसम्म 72 साल होइन, 72 सालदेखि अहिलेसम्म उहाँले आफ्नै मन्दिरमा काम गर्ने होइन, दर्ता पनि भएको छ, उहाँको समिति पनि छ। काम गरिरहँदा बिचमा फेरि उहाँलाई यहाँसम्म चाहिँ नि आइपुग्ने एक खालको चाहिँ नि अब दैविक शक्ति भनौँ के भनौँ त्यो खालको भइदिएर उहाँले 25 गतेको मध्यरातमा सारा असिना पानी चट्याङ कुरो आदि सब घोडासँग उहाँ।
दर्शकवृन्द हेर्नुहोस् त, यो रोल्पाको होलेरीको दृश्य हो। यहाँनिर रविलाई हेर्नुको लागि यसरी मानिसहरू भेला भएका छन्, लामबद्ध रूपले उभिएका छन्। यसैमध्ये पनि द्वन्द्व पीडितले विशेष गरी रविलाई आफ्नो गुनासो र पीडा सुनाइरहेका छन् र राखिरहेका छन्। कतै हाम्रो समस्याको समाधान हुन्छ कि भनेर पनि आश गरेका होलान्। र रविलाई विशेष गरी कसैले माया गर्ने भगवान स्वरूप मान्ने गर्छन् भने धेरै जसोले कतिपयले गाली पनि गरिरहेको हामी देख्ने गरिरहेका छौँ। यति बेला देश विदेशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ विशेष गरी कमेन्ट बक्समा तपाईँले आफ्नो विचार राख्न सक्नुहुनेछ र यस च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नुहोला। तपाईँको एक सब्सक्राइबले ठुलो मद्दत पुग्नेछ। 5 नम्बर प्रदेश रोल्पाको यो बसाइपछि रवि लामिछाने कर्णाली प्रदेशतिर सुर्खेतसम्म पुग्ने र विभिन्न देशका प्रदेशहरूमा पुगेर रिपोर्टिङ गर्ने बुझिएको छ। दर्शकवृन्द, आजको यो सामग्री तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा तपाईँले आफ्नो विचार राख्नुहोला।